पहिला चाहिँ हामी यताको राखौँ। यो चाहिँ हामीले इमाडोलबाट नानीले दुईचोटि गरिसक्नु भएको छ। यो चिकन ग्रेभी हाफ केजी, अनि त्यसपछि हाम्रो मिक्स आलु अचार। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर र प्लस मेरो खानाहरू पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। घरको सादा चोखो मिठो सफा खानको लागि चाहिँ हजुरले मलाई सम्झिन सक्नुहुन्छ। आज पनि मेरो 4 ग्रुपको अर्डर छ आज। अनि आज चाहिँ हाम्रो 4 ग्रुपले चाहिँ लास्टमा चाहिँ हाम्रो एउटा छिमेकी भनी मण्डलबाट नानुले खिर भन्नुभएको छ 1 लिटर लास्टको चाहिँ हैन, त्यो चाहिँ मैले 4:45 मा पठाउनु पर्नेछ। अनि बिचको 3 बजेको फेरि लिजिना नानुको लागि छ फेरि चिकन ग्रेभी अनि त्यसपछि मिक्स आलुको अचार भन्नुभएको छ। अनि फेरि हाम्रो यो अहिले 1 बजे पठाउनु पर्ने र 2 बजे पठाउनु पर्ने एउटै बाटो हाम्रो इमाडोल र सातो बाटो भन्नुभएको छ। अनि उहाँहरूले पनि आलु पराठा अनि मैले तारेको आलु मेरो स्टाइलको जुन प्रार्थना दिजूले मगाइसकेको थियो त्यो भन्नुभएको छ। अनि प्लस फेरि चिकन ग्रेभी चाहिँ सबैले भन्नुभएको छ। लास्टमा नानुले चाहिँ हाम्रो भनी मण्डल छिमेकीले चाहिँ 1 लिटर खिर भन्नुभएको छ हैन। अनि यहाँनिर मैले के के बनाइरहेको छु हजुरले पनि यसरी हेर्न सक्नुहुनेछ र मेनु बाहिर भएको चिजहरू पनि यहाँनिर मैले यसरी बनाएर पठाइरहेको छु। जस्तो हाम्रो आलु पराठा, सादा पराठा अनि मेरो हातको चाहिँ हाम्रो नेपाली स्टाइलको त्यो पिरो टिमुरको स्वादको आलु हैन, त्यो सबै हजुरले यो भिडियो मार्फत चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। ल ठिक छ गाइजहरू, आज 4 ग्रुपको अर्डर मैले 4:45 सम्म पुरा गर्नुपर्ने हुन्छ। हजुर पनि मेरो यो घरको सादा चोखो मिठो खाना अर्डर गर्न सक्नुहुन्छ। मेरो घर होइन, यो हजुरको घर सम्झिँदा हुन्छ। यो कुनै रेस्टुरेन्ट होइन, यो घरमै बनाएर पठाउने खाना हो, हजुरकै घरको है त। यहाँनिर मैले यो बोल्नुभन्दा पहिले यसरी खिर 2 लिटर बसालिरहेको छु होइन। 4:45 को नानुले खिर भन्नुभएको छ र 1 बजेको पनि खिर भन्नुभएको छ 1-1 लिटर। अनि प्लस आलु अचार फेरि हाम्रो 3 ठाउँ छ, लिजिना नानु अनि 2 बजेको लागि हाम्रो सातो बाटो दिदीले सम्झिनु भएको छ र प्लस इमाडोल नानुले चाहिँ दुईचोटि अर्डर गरेर खाइसक्नु भएको छ होइन। अनि यहाँनिर फेरि यो मेरो स्टाइलको मेरो हातको यो हाम्रो नेपाली स्टाइलको टिमुरको त्यो छोपहरू राखेर आलु फ्राई माइजू भनेर त्यहाँनिर अस्ति मैले दिजूलाई बनाएर पठाएको थिएँ, त्यो भिडियो यसरी मलाई सेन्ड गरिदिनु भएको छ। त्यही स्टाइलले यसरी बनाउन जाँदैछु। आलुको अचारको लागि आलु उसिनेर साइड लगाइसकेको छु। अनि यहाँनिर चाहिँ यो मेरो स्टाइलको यो टिमुर आलु बन्दैछ। अनि यहाँतिर फेरि खिर यसरी उम्लिरहनु भएको छ। मैले चाहिँ यो प्लेटले यस्तो गरिदिएको छु, किन भन्दा पनि यो तेलहरू नुनहरू नपरोस् भनेर। हेर्नुहोस् न यहाँनिर यसरी। यहाँनिर मैले यसरी यो आलु फ्राई गरेर निकालिसकेको छु। दिजुले चाहिँ फर्स्टमा नेपाली स्टाइलको बनाइदियो भनिसकेको थियो, अब चाहिँ मैले यसरी मेरो स्टाइलको बनाएर पठाइरहेको छु। एकदमै मिठो भएको छ। हाम्रो आलुको अचार पनि एकदमै रेडी हुनुभयो। यो चाहिँ इमाडोल नानुको लागि चाहिँ काँक्रो मिक्स गरिदिनु माइजू भन्नुभएको थियो, काँक्रो मात्र मिक्स गरिदिएको छु। र यो चाहिँ सादो बाटोको लागि सादा बनाइदिनुहोस् बहिनी भन्नुभएको थियो, सादा बनाइदिएको छु। अनि इमाडोलको नानुले चाहिँ अहिलेसम्म दुईचोटि मगाएर खानु भएको छ। हेर्नुहोस् त यहाँनिर तर लागेर खिर पनि एकदमै रेडी गरिसकेको छु होइन। अनि हाम्रो भनी मण्डलको नानुले फेरि चिसो खिर पठाइदिनुहोस् हस् माइजू भन्नुभएको थियो। अनि त्यो हुनाले चाहिँ मैले यो हाम्रो 1 बजेको सँगसँगै खिर बनाइरहेको छु। 1 बजेको नानुले पनि खिर खाने भन्नुभएको छ। खासमा त खिर त चिसै हो खाने चाहिँ होइन, अब त्यो आफ्नो आफ्नो इच्छा। यहाँनिर हाम्रो मासु पनि पखालेर एकदमै क्लिन गरेको छु। पानी तर्किसकेपछि चाहिँ अब चाहिँ म यसको ग्रेभी बनाउनु पर्छ। र यसरी खिर पनि प्याकिङ गरिसकेको छु। यो चाहिँ हाम्रो एउटा नानुलाई बेलुका हाम्रो 4:45 मा पठाउनु पर्नेछ भनी मण्डल चिसो खाने भन्नुभएको छ, त्यो भएर चाहिँ मैले यसरी एकैचोटि बनाइदिएको छु। अनि यो चाहिँ हाम्रो 1 बजे नानुको लागि इमाडोल पहिला पनि अर्डर गर्नुभएको थियो उहाँले चाहिँ। अनि यहाँनिर यसरी चिकन ग्रेभी बनाउन रेडी गरिरहेको छु। खिर पनि प्याकिङ गरिसकेको छु। यहाँनिर फेरि मासु बन्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मैले परोठा बनाउनु पर्छ। यहाँनिर भ्याउँदा भ्याउँदा टुक्रा टुक्रा लिगेको छु। हजुरहरूले पनि यसरी मेरो घरको सादा चोखो मिठो खाना अर्डर गर्न सक्नुहुन्छ। मेरो घर होइन, हजुरकै घर है त यो। यहाँनिर हाम्रो चिकन ग्रेभी पनि एकदमै रेडी हुनुभयो होइन। हाफ हाफ केजी भन्नुभएको थियो। यो फेरि मलाई एउटै टाइममा पठाउनु पर्नेछ। अनि त्यो हुनाले छिटो छिटो गरिरहेको छु अहिले चाहिँ। दुई ठाउँको अर्डर चाहिँ मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ प्याकिङ गरेर पठाउनु पर्छ होइन। यहाँनिर गोलमोल हुन्छ फेरि, ढक्कन लगाइदियो अचारमा। यसपछि फेरि लिजिना नानुको गर्न पर्नेछ मलाई। अनि त्यसपछि फेरि हाम्रो भनी मण्डल छिमेकीले फेरि नानुले खिर मगाउनु भएको छ। पहिला चाहिँ हामी यताको राखौँ। यो चाहिँ हामीले इमाडोलबाट नानुले दुईचोटि गरिसक्नु भएको छ। यो चिकन ग्रेभी हाफ केजी, अनि त्यसपछि हाम्रो मिक्स आलु अचार हाफ केजी। अनि यहाँनिर नानुले खिर पनि भन्नुभएको छ।
खिर चाहिँ 1 लिटर। नानुले 4 चिज मगाउनु भएको छ। यो चाहिँ मेरो त्यो स्टाइलको अघि देखिसक्नुभयो हजुरहरूले होइन। तातो तातो खानुहुन्छ, ढक्कनको प्रब्लम हुन्छ कि फेरि यहाँनिर एकअर्का एकदमै जुधेर अनि त्यो खोलिने अवस्था हुन्छ फेरि कहिलेकाहीँ। आलु पराठा हाम्रो एक पिस मैले मेरो तर्फबाट बढी पठाइदिएको छु दिजूको लागि। यो चाहिँ सादो बाटो, अनि एन्फा नपुग्दै यतापट्टि भन्नुभएको छ। पहिला आलुको अचार राखौँ, यो सादा, अनि चिकन ग्रेभी हाम्रो यो हाफ केजी, अनि त्यसपछि चाहिँ हाम्रो यो 3 पिस चाहिँ सादा पराठा अनि 6 पिस चाहिँ आलु पराठा भन्नुभएको थियो। मैले चाहिँ 7 पिस पठाइदिएको छु आलु पराठा, एक पिस मेरो तर्फबाट बढी नै जान्छ। ल अब यो पुऱ्याइसकेपछि चाहिँ मैले फेरि 2 टाइमको गर्नुपर्छ। खिर त अलरेडी बनाइसकेको छु, नानुले चिसो खाने भन्नुभएको छ हाम्रो भनिमण्डल। अनि अब हाम्रो लिजिना नानुको आलु अचार र अनि चिकन ग्रेभी गर्नु छ फेरि मलाई। दुईटा ग्रुपको मैले पठाइसकेको छु। हाम्रो यो के भन्नुहुन्छ सादो बाटोबाट दिदीले सम्झिनु भएको थियो र प्लस हाम्रो इमाडोलबाट नानुले दुईचोटि मगाइसक्नु भयो, कतिचोटि भनिसकेँ मैले होइन। नानु दिदी हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ अब लिजिना नानुको लागि चाहिँ 3:15 बजे पठाउनु पर्नेछ मलाई। अनि आलुको अचार प्लस 1 केजी चिकन ग्रेभी। आलुको अचार बनाइसकेको छु। यहाँनिर 1 केजी चिकन ग्रेभी पनि बन्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो लिजिना नानुको लागि मैले 3:30 बजे पठाउनु पर्नेछ। अनि यो चाहिँ 1 केजी चिकन ग्रेभी लिजिना नानुको लागि। फेरि लिजिना नानुले फेरि हड्डी हड्डी है माइजू भन्नुहुन्छ, कतिलाई मनपर्छ नि त्यो हड्डी चपाउन होइन। तर अब त्यहाँनिर मैले किनेर ल्याउँदा फेरि हड्डी मासु सबै मिक्स गर्नुहुन्छ। अनि अब चाहिँ म लिजिना नानुको खाना पठाउन जाँदैछु। प्याकिङ गरेको छु। अनि त्यसपछि चाहिँ हाम्रो 4:45मा पठाइदिनु माइजू भन्नुभएको थियो, तर यहाँबाट चाहिँ मैले 4:30मा पठाइदिन्छु, किन भन्दा टाइम त लाग्छ नि पुग्न होइन। पहिला यो पठाउँछु अनि त्यसपछि नानुको खिर पठाउनु पर्छ। हाम्रो यो 4:30 बजेको भनिमण्डलदेखि नानुले यसरी अर्डर गर्नुभएको थियो, चिसो पठाइदिनु माइजू भन्नुभएको थियो। मैले चिसै बनाएर यसरी पठाइदिन लागिरहेको छु। यदि हजुरहरूलाई पनि खिर खानु मन छ भनेदेखि मलाई सम्झिन सक्नुहुनेछ। कस्तो ब्लर आइरह, अब त हाम्रो यो साउन महिनाभरि खिर खाने नै हो नि होइन। आजको मेरो यो अर्डर पनि पुरा भयो। यहाँनिर हेर्नुहोस् न, यो के त्यो चिलाइरहेको थियो, यसो यसो गरिदिएको त यहाँनिर दागै बसे जस्तो भएको। कति छ मेरो फेसमा दाग, यो कालो फेस भएर नदेखिया हो न त टन्नै। अनि कोठी फेरि यहाँनिर गनी साध्यै छैन, हजारवटा छ होला शरीरभरि। अनि अब देखिसक्नु भयो आज यो मेरो आज के बार सोमबारको अर्डर। हिजो चाहिँ अर्डर थिएन मसँग, किन भन्दा हिजो मेरो ब्याङ्कको कामहरू पनि थियो, त्यहाँनिर त्यो स्क्यानहरू यताउता बनाउनु पर्ने थियो। हिजो आइतबार थिएन मेरो, मैले अस्तिको भ्लग हिजो आइतबार राखेको थिएँ। यो चाहिँ अब ताजा ताजा भ्लग जाँदैछ होइन। हजुर पनि यसरी मेरो हातको मिठो सादा चोखो खाना खानु मन छ भनेदेखि चाहिँ मलाई हजुरले सम्झिन सक्नुहुनेछ। सम्झिने नम्बर फेरि 9807429735। आउनुहोस् वाट्सएपमा, खानाका मिठा मिठा गफहरू गरौँ, के खानुहुन्छ होइन। मेनु बाहिर नभएको जस्तो आज यहाँनिर देख्नुभयो आलु पराठा। पराठा त मैले राम्रोसँग देखाउन पाइनँ, किन भन्दा एकदमै हतार हुन्छ कि आज फेरि अब 4 ठाउँको छ नि त मलाई, अनि त्यो हुनाले पनि हो। अनि ल ठिक छ गाइजहरू, मलाई सम्झिन सक्नुहुनेछ। आजको भ्लग यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।